केनामासँग दिएछ? एसईई पछि खाली बस्ने खतरनाक हो साथीहरू। एसईई इक्जाम त दिइसक्नुभयो, एक महिना समय छ यसपालि। पहिला पहिला त 3-3 महिना पाउनुहुन्थ्यो, अहिले एक महिना समय छ तपाईँसँग। त्यो एक महिनाको समयलाई तपाईँ कसरी सदुपयोग गर्दै हुनुहुन्छ त? अनि तपाईँ के गर्न चाहनुहुन्छ त्यो कुरा तपाईँले ध्यानमा राख्न जरुरी छ साथीहरू। किनभने तपाईँ अहिले शान्त बस्नुभएको छ, अहिले तपाईँ काम गरिराख्नु भएको छैन। फेरि जेठमा तपाईँलाई जब जेठबाट सुरु हुन्छ क्लासेस अनि तपाईँले गाह्रो हुन्छ। त्यसैले अहिले जुन एक महिना छ त्यसलाई सही सदुपयोग गरेर तपाईँले के एक्चुअलमा गर्न चाहनुहुन्छ जेठबाट, किनभने जेठबाट त सुरु हुन्छ क्लासेसहरू। यसपालि 11 क्लासेस त जेठबाट सुरु हुनेवाला छ। त त्यो जब क्लासेस सुरु हुन्छ तपाईँ के पढ्न चाहनुहुन्छ र किन पढ्न चाहनुहुन्छ, अनि त्यस पछाडि तपाईँको लाइफमा के हुन्छ, जुन तपाईँले चाहनुभएको छ त्यही हुन्छ कि अर्कै कुरा हुन्छ, त्यो सबै कुरा सोचेर अनि तपाईँ कसरी मुभ गर्न चाहनुहुन्छ त्यो सबैको रोडम्याप बनाएर मात्र अगाडि बढ्नुहोस् र यो समयलाई सदुपयोग गर्नुहोस्। त्यसको लागि क्रिएटिभिटी माइन्डलाई सार्प बनाउनुहोस्, त्यस्तै किसिमको भिडियोहरू हेर्नुहोस् अनि त्यस पछाडि आफ्नो सपनाको लागि क्लियर रोडम्याप भिजन बनाउनु, अगाडि बढ्नु। All the best.